गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो हाम्रो धारावाहिक हो, धारावाहिक कार्यक्रम हो। यो हिजो पहिलो यसभन्दा अगाडि गरिएको प्रवचन नबुझेसम्म यो बुझ्न गाह्रो पर्छ र यो नबुझेसम्म यसभन्दा पछिको फेरि बुझ्न गाह्रो पर्छ। अब योभन्दा अगाडि हामीले भनिसकेका छौँ, ब्रह्म परमात्मा अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माध्यान्त विहीनमक्रियम निरन्तरानन्दन स्वस्वरूपम। परमात्माको त्यस्तो किसिमको स्वरूप छ भनेर हामीले भन्यौँ। परमात्मालाई हामीले बुझ्यौँ, त्यो निराकार स्वरूप ब्रह्म जो चराचर जगतको सृष्टि जसले गर्यो ती ब्रह्म परमात्मा ती हुन्, ती हृदयमा बस्छन्, हरेकको हृदयमा। परमात्मा खोज्नलाई अब कहीँ जान पर्ने कुरो रहेनछ, सबैको हृदयमा ईश्वरको वास हुँदो रहेछ। ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति ब्रह्म यन सर्वभूतानि यन्त्ररूढानि मायया। हृदयभित्र बसेर जुन यो जीवलाई, यो रथलाई, यो रथ हो, अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको यो रथ हो। यो रथलाई त्यो जीवले जता इच्छा लाग्यो उता हिँडाल्छ। यो रथ आफू खुसीले हिँड्न सक्दैन, यसको इच्छाले, यो बोल्नेवाला जीवको इच्छाले यो रथ हिँड्छ। र यो जीवले हरेकलाई उपाधि बनाएको रहेछ। उपाधि बनाएर आफू द्रष्टा, उपाधि बनाएर सबैलाई काम गराउने यो जीवको त्यो उद्देश्य हुँदो रहेछ। यो हामीले बुझिसक्यौँ। त्यसो हुँदाखेरि यो हरेकको हरेक ठाउँमा हृदयार्जुन तिष्ठति, हृदयमा, सबैको हृदयमा बसिएको यो जीव। अनि अर्को कुरो, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। श्वेताश्वत उपनिषदले यसरी भनेको रहेछ। यो परम ब्रह्म सबै भूत पदार्थ, हरेक हरेक पदार्थमा, जीव निर्जीव हरेकमा व्याप्त भएर रहेको रहेछ। यो कहीँ ईश्वरभन्दा बाहिर जाने टेक्ने कलमको टुप्पो टेकाएको ठाउँमा नि ईश्वर माथि नै टेकाउने रहेछ। त्यति व्याप्त छ, सर्वव्यापक परमात्माको स्वरूप रहेछ। अब यो किन हामीले नदेखेको भन्दा सूक्ष्म या सूक्ष्मदर्शी पुरुषहरूले देख्छन्, जो मनलाई शान्त बनाएका, विषय वासनादेखि अलग गराएका, कुनै किसिमको विषय वासनादेखि अलग गरेकाले बुझ्न सक्छन्, चिन्न सक्छन्। नभएदेखि यो परमात्मालाई बाहिरी आँखाले देख्न सक्दैनन्। या असङ्ख्य भण्डार परमात्माले राखिदिएको रहेछन्। अब यहाँ शिवको तेस्रो नेत्र रहेछ। यो सबै कुरा हामीले बुझ्यौँ। यही रहेछ परमात्माको मन्दिर, परमात्माको घर। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको यो रथ रहेछ। यो जीव यहाँभित्र आत्मा परमात्मा सबै यहीँ रहेछ। पञ्चतत्व अनि सूक्ष्म शरीर अनि मन बुद्धि चित्त अहङ्कार, त्रिगुण अनि भित्रमा सञ्चालक स्वयं ब्रह्म। शरीरमा मध्येमा नि लिङ्ग शरीर, कारण शरीर अनि ब्रह्म तत्त्व, जीव तत्त्व, ब्रह्म तत्त्व, आत्मतत्त्व, यति तत्त्व यहाँभित्र रहेछ। यो कुरो हामीले थाहा पायौँ। र अब त्यो परमात्मा त हो, भित्र त हो, अब हामीले देखिएको छैन। यो मायाको कारणले गर्दाखेरि हामी चाहिँ देख्न पाइएको छैन। अब कसरी देख्ने त नि, देख्ने भेट्ने कसरी, कुन बाटो जाने हो? अब ठुलो सहरमा जान पर्यो, कुन यो बाटो जाने, काठमाडौँ जान पर्यो, पोखरा जान पर्यो, दिल्ली जान पर्यो, अरू विदेश देश विदेश जान पर्यो, जापान अमेरिका बेलायत जान पर्यो। कुन बाटो जाने त? बाटो त एउटा होला, माध्यम त एउटा होला, बिना माध्यम त जान सकिँदैन। त्यसो हुँदा अब यसलाई भेट्न कुन बाटो जाने त? अब यहाँ कुरो यस्तो छ। अब यसको लागि हाम्रो शास्त्रले दिएको कुरो, हाम्रो वेदव्यास जो हाम्रा यस क्षेत्रमा जन्मेका साहित्यका प्रमुख साहित्यका शिखर पुरुष वेदव्यास, जसले साहित्य भनेर देखायो, जसले अक्षर लेख्ने कुरो लेखेर छोडे, सिकाएर छोडे, देखाएर छोडे, लेखेर छोडे, ग्रन्थ बनाएर छोडे, हाम्रा शिखर पुरुष वेदव्यास रहेछन्, जुन यस व्यास गुफामा जन्मेर त्यहाँबाट सारा पुराण लेखेका रहेछन्। तिनै पुराण अनुसारले हामीले अहिले ज्ञान इत्यादि हामीले प्राप्त गरेका छौँ। ज्ञान विज्ञानको क्षेत्रमा चमत्कारिक कार्यहरू भएका छन्। अब यो भन्ने कुरा हामीले पनि बुझिसक्यौँ। र अब कसरी त नि, कुन बाटो जाने हो त नि? अब यहाँ त कुरो त्यो पनि पर्यो, कुन बाटो जाँदा ठिक हुने हो, परमात्मालाई भेट्न कुन बाटो जाँदाखेरि छिटो भेटिन्छ, कुन बाटो समात्ने, कुन रस्ता समात्ने, कुन प्रक्रिया समात्ने, कुन विधि समात्ने र कुन धर्म समात्ने, कुन के समात्ने, के समातेर जाने त भन्ने किसिमका एउटा प्रश्न देखा पर्छ। त्यसै त गइँदैन। त्यस अर्थले के कसरी जाने त भन्दाखेरि शास्त्रले दिएको अनुसारले प्रस्थानत्रयी भन्छ। तीन किसिमका बाटा छन् अरे जाने। प्रस्थानत्रयी तीन किसिमका बाटा छन्। ती तीन किसिमका बाटामा अब ब्रह्मधाममा पुग्नलाई तीन किसिमका बाटा, श्रुति प्रस्थान, न्याय प्रस्थान र स्मृति प्रस्थान। श्रुति प्रस्थान, न्याय प्रस्थान र स्मृति प्रस्थान ब्रह्मधाममा जाने बाटाहरू। अब श्रुति प्रस्थान भनेको के हो भन्दाखेरि वेद, गीता, भागवत इत्यादि पुराणहरूबाट को पुराणहरूको माध्यमबाट नि पुराण सुनेर, कथा वाचन सुनेर त्यहाँ के छ भने ब्रह्म परमात्माका वाणी छन्, जो निराकार स्वरूपबाट फुरण भएका वाणी र वाणी छन्। यी ऋषि महर्षिहरू यहाँ भएका हाम्रा चाहिँ के अरे अग्रज ऋषि महर्षिहरू त मन्त्र द्रष्टा मात्रै हुन्। द्रष्टा भनेको देख्नेवाला मात्रै हुन्, बनाउनेवाला होइनन्। बनाउनेवाला स्वयं परमात्मा जो निराकार स्वरूप ब्रह्म ले यो मन्त्रहरू बनाए, ऋषि महर्षिले देखे, त्यसको व्याख्या गरे। ऊ सूत्रवत हिसाबका थिए, त्यो सूत्रवत हिसाबको मन्त्रलाई व्याख्या गरेर देखाइदिए। ती हुन्। यो प्रस्थानत्रयी भनेको के हो भने एउटै हो। उपनिषद रूपी, उपनिषद वेद रूपी फुलहरू जम्मा गरियो अनि फुलहरू जम्मा गरिसकेपछि ब्रह्मसूत्र रूपी एउटा माला बनाइयो। उपनिषद रूपी फुल, ब्रह्मसूत्र रूपी माला, माला बनाएर अनि त्यसरी यो उपनिषद रूपी फुल टेपेर ब्रह्मसूत्र रूपी माला बनाएर गीता रूपी धागोमा उनेर परमात्मालाई लगाइयो भने जस्तै एउटै हो, फरक त केही छैन, सब परमात्माका वाणी हुन्। मात्र यहाँ देखाइमा के छ भने प्रस्थानत्रयी, तीन किसिमका बाटा, तीन किसिमका बाटा, श्रुति प्रस्थान वेदको माध्यमबाट, वेद उपनिषद भागवतहरूको माध्यमबाट अनि ब्रह्मसूत्रको माध्यमबाट, गीताको माध्यमबाट, स्मृति प्रस्थान गीताको माध्यमबाट पनि हामी यो धाममा पुग्न सक्छौँ।
तर एउटै हो नि, सब परमात्माका वाणी हुन्, स्वयं निराकार स्वरूप ब्रह्मबाट आएका वाणी हुन्। यिनै वाणीलाई हेरेर यिनै वाणीको माध्यमबाट हामी त्यस ठाउँमा पुग्न सक्छौँ, नत्र अर्को उपाय छैन। अब यही शास्त्र हो, जसरी गए पनि यही शास्त्र त्यही वेदबाट निकालिएका भागबन्डा गरिएका प्रस्थानत्रयी भनेर भागबन्डा गरेर निकालिएका हुन्। अब यो त हामी त के हो भनेदेखि नाहं मनुष्य न त यक्ष राक्षसो नाहं मनुष्य न त यक्ष राक्षस न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्यो निर्गुण चाहं निजबोध रूप। म त बोध रूप उही नै परमात्माको अंश, यो बोल्नेवाला चाहिँ उही परमात्माको अंश परमात्मै हो, अरू केही पनि होइन, यहाँ केही होइन। तर जाने बाटा चाहिँ फरक फरक पऱ्यो है। भागवत सुन्दै सुन्दै गीताको, अनि त्यसपछि केही कसिलो हुँदै हुँदै ऋतौ पिबन्तौ सुकृतस्य लोके, हरितौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टं परमोपराधे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नया यो तृष्णा चिकेत। कठोपनिषदले भन्यो। कठोपनिषदले कसरी भन्यो भने यो स्वयं परमात्माका वाणी हुन्। त्यहाँ कठो उपनिषदमा राखिएको हुँदाखेरि उपनिषदले भनेको हो, तर भनेको स्वयं ब्रह्मबाट आएका वाणी हुन्, निराकार स्वरूप ब्रह्मबाट फुरण भएका, अपौरुषीय भन्छन् नि, पुरुषबाट भएका होइनन्। पुरुष त द्रष्टा मात्रै हुन्, मन्त्रद्रष्टा, मन्त्र स्रष्टा होइनन्, स्रष्टा स्वयं ब्रह्मबाट आएका यी वाणीहरू हुन्। अब यी वाणीले के भनौँ भने शुभ कर्मको फल शुभ हुन्छ है, राम्रो कर्मको फल राम्रो हुन्छ, राम्रो कर्मले राम्रो प्रभाव दिन्छ। यो आत्मरूपी गुफामा राम्रो सुगन्ध पैदा गर्छ, दुर्गुण होइन सुगन्ध पैदा गर्छ। त्यसो हुँदाखेरि राम्रो प्रक्रिया राम्रोसित गर्नु। यहाँ भनिएको के छ भने अब हाम्रा ठुला ठुला ऋषि महर्षिहरू, हाम्रा आचार्यहरूले उहाँहरूले भन्नुभएको छ के भन्दाखेरि हामीले हाम्रा पूर्वका ऋषिहरूले भने, चाणक्य नामका ऋषिले भने, हेर्नुहोस् है, जीवन सुधार्नुपर्छ, यो जीवनलाई सुधार्दै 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 जानुपर्छ। जहाँ आफ्नो कुनै ठाउँमा जाँदाखेरि आफ्नो त्यहाँ कुनै किसिमको कसैले पुछ्दैन त्यो ठाउँमा जान बेकार छ। जहाँ आफ्नो अस्तित्वै हुँदैन, मान्यतै हुँदैन, त्यो ठाउँमा जान बेकार छ। जुन कुरो बोलेर आफूले बोलेर त्यो कुरो आफैलाई डस्न आउँछ, त्यो त्यहाँ नबोल, चुप लागेर बस, मौन व्रत गर। अर्कोले झगडा गरेका ठाउँमा तिमी बाठो भएर त्यहाँ गएर इन्साफ गर्न नजाऊ, आफैलाई नराम्रो पर्न सक्छ। त्यस्तो मौन व्रत पनि कहीँ लिनपर्छ, कहीँ कुरा पनि भन्नपर्छ। लाटो त्यो घतका कुरा बखतमा बोल्दैन जो शर्मले, त्यसलाई लाटो पनि भन्छन्। तर त्यो ठाम हेरेर कुन ठाउँमा गएर कसरी गर्दाखेरि के गर्न सकिन्छ भन्ने किसिमका कुराहरू पनि यहाँ देखा परेका छन्, देखिएका छन्। त्यो कारणले गर्दाखेरि अब त्यसरी जान निर्विकार तय वृत्त ब्रह्मकार तय पुनः, निर्विकार तय वृत्त ब्रह्मकार तय पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक। हैन, त्यो के हो भने पहिला विषयकार वृत्तिबाट अब निर्विकार वृत्ति बनाऊ। विषयकार वृत्ति त सबैसित छ, निर्विकार वृत्ति बनाऊ र त्यसपछि ब्रह्माकाराकारिता, ब्रह्ममा पुर्याउने किसिमको एउटा त्यो पनि एउटा प्रक्रिया गर, ब्रह्मकाराकारिता त्यो पनि एउटा प्रक्रिया गर।
त्यसो हुँदा यो के हो भने यो एउटा रथ हो, परमात्माले बनाएको रथ हो। यो रथबाट यो जीवको रथ हो। तर यो रथमा नि एउटा कुरा के राखिएको छ भनेदेखि अक्ष दश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। चक्रे विमानौ रथिनम च जीवम धनुर्य तस्य प्रवणम पठन्ति सरम तु जीव परमेव लक्ष्यम। यदि तिमी सिधा सिधा जान चाहन्छौ भने एउटा धनु यहाँ राखिएको छ, जो परमात्मालाई त्यो धनु चलाइदिएपछि सिधै परमात्मासित पुर्याउन सक्छ। परमात्माले कुनै माथि डाँडामाथि आकाशमाथि कहीँ होइन, यही बोल्नेवाला जीवलाई समात्न सक्ने। धनुर्य तस्यम प्रवणम पठन्ति सरम तु जीव परमेव लक्ष्यम। त्यो परमात्मालाई भेट्न सक्ने एउटा चाहिँ के अरे त्यस्तो किसिमको लक्षण देखा पारिएको छ। आवश्यक पर्यो भने अरूबाट कहीँबाट गर्न सकिएन भने त्यसबाट जान पर्ने हुन्छ। त्यो भनेको के हो त भन्दा अब यो शास्त्र जति छन् नि, हामीले जो पढ्ने लेख्ने जो गरिएको छ नि, अविज्ञाते परे तत्त्व शास्त्रावि तिस्ति निष्फल। शास्त्र कुनै शास्त्रै होइनन्, शास्त्र कुनै शास्त्रै होइनन्। जसले परमात्माको प्रत्याभूति दिन सक्दैन ती शास्त्र शास्त्र नै होइनन् भनेर ठुक्क लगाइदियो। परमात्माको प्रत्याभूति दिने मात्र शास्त्र हुन्, नत्र यी शास्त्र कुनै शास्त्रै होइनन्। जसले परमात्माको प्रत्याभूति दिन सक्दैन त्यो शास्त्र शास्त्र होइन भन्यो। परमार्थमा सांसारिकमा त यिनै शास्त्र पढेर जीवनयापन हुन्छ, जीवनयापन गर्न सकिन्छ, तर प्रत्याभूति परमात्माको प्रत्याभूति दिन नसक्ने शास्त्र शास्त्र होइनन्। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब त्यो शास्त्रबाट परमात्माको प्रत्याभूति भयो नि, त्यो शास्त्र नि काम छैन। शास्त्र परमात्माको प्रत्याभूति भइसके त्यो शास्त्र नि काम छैन। ल हेर्नुहोस्, भनेपछि के रहेछ त, किन होला त्यस्तो भएको? किन भन्दाखेरि कुनै कार्य सम्पन्न भइसकेपछि कष्टकम नैव कण्टकम, काँडो बिजो हातमा, जङ्गली काँडा खोजेर यो काँडो झिक्न पर्यो, अनि के गर्ने, दुईटा काँडा फालिदिने, पारी तर्न पर्यो, नदी पार तर्न पर्यो डुङ्गामा चढेर, डुङ्गालाई प्रयोग गर्ने, डुङ्गा पारी तरेपछि डुङ्गा छोडिदिने, डुङ्गा बोकेर जान्छ र कसैले? अमुक सहरमा जानु पर्यो, एउटा गाडीमा चढ्यो, एउटा गाडी सवारी साधनमा बसेर, सवारी साधन त्यसले आधा बाटोसम्म पुर्याउँछ भने आधा बाटोसम्म जाने, अनि त्यो सवारी साधन छोड्ने, अर्को समातेर लाने। एक पढेपछि एकको किताब छोड्ने, ज्ञान लिने, दुई पढ्ने दुईको किताब छोड्ने, अनि आठ पढ्ने आठको किताब सबै छोड्ने, 10 पढ्ने 10को किताब छोड्ने, आइए बिए एमए पढ्ने एमएका किताब छोड्ने, ज्ञान लिने, होइन त? त्यो हो। त्यसो हुँदाखेरि त अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल भयो। अनि अर्को कुरो सांसारिक शास्त्र जुन छ नि, त्यो यो विज्ञाते विपरे तत्त्वलाई प्राप्त गरिसकियो नि, यो तेस्रो नेत्र बल्यो, शिवको तेस्रो नेत्र बल्यो, असङ्ख्य भण्डार, ज्ञानको भण्डार यहाँ परमात्माले हेऱ्यो मस्तिष्कमा राखिदिएको छ, कति छ कति छ। त्यो ज्ञानको भण्डार जब प्राप्त भइसकेपछि यो सांसारिक शिक्षा, सांसारिक विद्या कस्तो हुन्छ भने, अब सूर्यको उदय नहुँदासम्म टुकी बत्तीले, मोमबत्तीले, बिजुली बत्तीले काम गरेको हुन्छ। जब सूर्यको उदय भइसकेपछि यहाँको मोमबत्ती, यहाँको टुकी बत्ती, यहाँका बल्ब यिनीहरू काम हुँदैन। त्योभन्दा हजारौँ हजार गुणा तेजिलो सूर्यको उदय भइसकेपछि यहाँका यी टुकी बत्तीको कामै छैन। हो त्यस्तै यो सांसारिक विद्या जस्तो छ नि, जति छ नि, यो यहाँको तेस्रो नेत्र, शिवको तेस्रो नेत्र बल्यो भने यो मस्तिष्कबाट ज्ञानको प्रवाह हुन थाल्यो भने यो सांसारिक ज्ञानको कामै छैन। त्यही कारणले भनेको सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। सबै धर्म त्याग गरिदियो, तिमीलाई कुनै धर्म काम छैन, त्याग देऊ, त्याग देऊ।
सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। त्यसरी भनेको हो, त्यसै भने हो र होइन नि। यो शिक्षा त्याग देऊ, जानेको बुझ्छ सबै बुढा बिर्स आचक्षा सुणिया त नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थम सर्वविस्मरणया धृते। सबै जानेका बिर्स, सबै बिर्स, सबै बिर्स र आचक्षा सुणिया त नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थम सर्वविस्मरणया धृते। सबै चाहिँ बिर्स, सबै बिर्स, सबै बिर्स। किन बिर्स नि? मुक्ताभिमानी भुक्तो हि वद्या वद्यभिमन्नपि किं वदन्ति य सत्येहं यामतिर्सा गतिर्भवेत्। मुक्त वस्तु स्वत मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे पनि मुक्त हुँदैन। भनेपछि किन यो टन्टा टन्टी गर्ने? सरम तु जीवम परमेव लक्ष्यम, यही हो। सरम, सर हान्देऊ। सर भनेको गोली क्या, गोली यसरी गुदेलीले गोली हान्ने, या बन्दुकले चाहिँ के अरे बन्दुकले गोली हान्दा चाहिँ हान्देऊ। सरम तु जीवम परमेव लक्ष्यम, सब धर्म त्याग गरिदेऊ, कर्म त्याग गरिदेऊ। मुक्ता भिवानी मुक्तो हि वद्या वद्य भिवन्नपि किं वदन्ति य सत्येहं यामतिर सागतिर भवेत्। बाटो त्यो पनि बाटो हो। सरम तु जीवम परमेव लक्ष्यम, कसरी जाने त भन्दा यसरी जाने, त्यो एउटा बाटो हो, त्यो बाटोबाट जान सकिन्छ ब्रह्मधाममा पुग्नलाई। त्यसर्थले अब बैतरणी गर्छ नि मान्छेले, बैतरणी गाईको पुच्छर समाते, पुच्छर समातेर बैतरणी तर्ने भनेको यो 84को जन्जाल पार गर्ने। 84 जो 84को जन्जाल भने मायाको जन्जाल, मन बुद्धि चित्त अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण छ आत्मीय कोठरी, सबै यो मायाबाट बनेका जति पनि सङ्ग्रह छन् यिनलाई यिनीबाट कुरो बुझ्नु भनेको पार हुनु हो। यी सबै यिनीहरू कुरा यो यस्तो हो, यिनीहरूबाट बुझ्न सकियो भने त्यो पार तर्यो भन्नाले यो मायाको परिवेशबाट माथि क्लास फड्क्यो, यो प्राइमरी स्कुलबाट पारी गयो भन्नाले खोला पारी होइन नि त, प्राइमेरी स्कुल छोडेर निमाविमा गयो। निमावि भनेको मायाको सर्कल, निमाविसम्म मायाको सर्कल थियो, माविसम्म मायाको प्रभाव देखा परेको थियो। अब पार हुने भनेको के हो? उदाहरणले त्यहाँसम्म माविसम्म मायाको सर्कल थियो, मायाको सर्कल थियो, मायाको चाहिँ प्रभाव थियो माविसम्म। जब माविबाट माथि गइसकेपछि अब मायाको सर्कल रहँदैन। मायाको सर्कल भनेको कस्तो भने अव्यक्त नाम्ने परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कायानुव्यथा सुदिदैव माया यया जगत सर्व मिमाम प्रसूयति। मायाको त्यस्तो किसिमको एउटा जाल छ, के हो साँचो हो कि झुटो हो कि के हो थाहै छैन। यसभन्दा पछाडि आउने छ नित्य नित्य वस्तु विवेक। नित्य र अनित्य वस्तु के के हो थाहा छ? पहिचान गर्नुपर्छ। हो, मायाको कारणले गर्दाखेरि नित्य र अनित्य वस्तु यहाँ देखा पर्नु, यहाँ छुट्याउन सकेकै छैन, छुट्याउन सकेको छैन। मायाको कारणले गर्दाखेरि यो छुट्याउन गाह्रो परेको छ यहाँ, मायाको कारणले। नत्र छुट्याउन सक्ने थियो, छुट्टिन्थ्यो। अब मायाको कारणले गर्दाखेरि छुट्याउन सकेन। के छ यस? नित्य वस्तु कुन हो, अनित्य वस्तु कुन हो थाहै छैन। नित्य भनेको स्थायी, चिरस्थायी वस्तु कुन हो, भोलि नाशवान हुने वस्तु के हो, छुट्याउनु पर्यो, छुट्याउनु त्यो छैन। अब के छ त्यो किन त्यस्तो छुट्याउन नसकेको त भन्दाखेरि अब सत्ययुगमा 100% के थियो? धर्म थियो, 100% धर्म थियो, 100% तपाईँको चाहिँ के अरे विश्वास थियो, विश्वास थियो, 100% धर्म थियो, विश्वास थियो। अनि द्वापर त्रेतामा आएर के भइदियो भने 75%मा झऱ्यो, 25% अलिकति शङ्का गर्न थाले, अलिकति बेइमानी धाँधली पनि गर्न थाले 25%। अनि द्वापरमा आएर के भइदियो, 50% झुटो 50 साँचो मान्छेहरूमा शङ्का गर्न थाले, हो कि होइन, के हो के हो, अब शङ्का गर्न थाले। अब कलियुगमा आएर के भइदियो भने 25% मात्रै धर्म छ, 75% सब धर्म सर्म सब नष्ट भइसक्यो, त्यस्तो भएको छ। त्यो कारणले गर्दाखेरि के हो भने अब यहाँ सिद्धान्त त यथावतै छ, सिद्धान्तका पनि कति किताबहरू कति पुस्तकहरू सारा यहाँ के भइसके भने यी नष्ट भए, कता पुगे, कता हराए, कता के के भए, यो कलिको प्रभावले गर्दाखेरि ती पनि सबै नष्ट भ्रष्ट भइसकेका छन्। त्यसर्थले गर्दाखेरि के भएको छ भने अब त्यो धाममा जाने उपाय कुरा गरेका छौँ है हामीले, ब्रह्म प्राप्तिको धाममा जाने कुरा गरेका छौँ। यहाँ शास्त्रका कुरा छन्। अब यहाँ धाममा जाने कुरा मध्येमा कसरी कसरी कुरो आइपिया छ भनेदेखि ममैवांश जीवलोके जीवभूतो सनातन मनजष्टा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। ममैवांश जीवलोके, मेरा यी जीव जति मेरा अंश हुन्, मेरै अंश हुन्, मैसित छन्, यही यहीँ छन्, मेरा अंश हुन् यी जीव जति। मनषष्ठा इन्द्रियाणि, मन अनि त्यहाँबाट प्रकृति मायाका कारणले गर्दाखेरि यी के हुन् भन्दाखेरि के हो के हो भनेर यिनले बुझ्न नसक्ने, के हो के हो भनेर यसरी बसेका छन्। मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। अब त्यो कारणले बिग्रेको छ है। अब त्यसलाई छेड्न पर्यो क्या, त्यसलाई त पार गर्न पर्यो हो। त्यसलाई बुझ्ने भनेकै, त्यसलाई छेड्ने भनेको, त्यसलाई क्रस गर्ने भनेको, पार गर्ने भनेको हो, त्यसलाई पुरा गर्ने। 10 बजाएर 11 बजाउने भनेपछि के भयो, 10 पार गर्ने, खोलो पार तर्ने भनेको होइन, 10 पार गर्ने, त्यो अवस्थालाई पार गर्ने। नित्य नित्य वस्तु विवेक नजानेकोलाई जानेर पार गर्ने, पास हुने, त्यो भनिएको हो। त्यो अर्को के छ भने उपाय त के छ, ब्रह्मधाममा जाने उपाय के छ है? अब यहाँ मैले 3-4 वटा भनियो। अर्को उपाय के छ भने नाय मात्र प्रवचनै न लभ्य, प्रवचन गरेर मात्र हुँदैन, हुँदैन, प्रवचन गरेर मात्र हुँदैन। नाय महात्मा प्रवचनै न लभ्य नमेदवा न मौन श्रुतेन, सुनेर मात्रै पनि हुँदैन, सुनेर मात्रै पनि हुँदैन। येमा वैश्य विणुते येन लभ्य तसैव आत्मा विणुते तनुस्वम। के गर्नुपर्छ भने यो आत्माले, यो जीवले आत्मालाई वरण गर्नुपर्छ, वरण, निस्वार्थ वरण, समात्न पर्यो, च्याप्प समात्न पर्यो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुलाई साँची राखेर गुरुको हात समातेर गुरु मलाई चाहिँ के अरे अब यो गरिदिनुहोस्, कसरी हुन्छ, मैले सुनेर मात्र भएन, भनेर मात्रै पनि भएन, वरण गर्न पर्यो, कसरी गर्ने भनेर गुरु, कस्तो गुरु, तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी, तत्त्वदर्शी गुरुलाई समातेर, गुरुको हात समातेर गुरु मार्फत जान पर्यो। बिना गुरु हुँदैन, ज्ञान हुँदैन, गुरु नै चाहिन्छन्, बिना गुरु कुनै किसिमको ज्ञान हुन सक्दैन। त्यसो हुँदाखेरि यो के हो त भन्दा यो कठोपनिषदले भन्यो यो कुरा, कठोपनिषदको कुरो हो यो, त्यसै अरू अरू कसैले ख्याल ठट्टा ख्याल मजाले भनेको काम होइन। कठोपनिषद परमात्माका अपौरुषीय वाणी हुन्, तिनले भनेको कुरो कहिले बेठिक हुँदै हुँदैन, ती त्यस्ता अकाट्य शब्द छन्। अब नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष अस्तिति ब्रवते नेत्र तथ पलभ्यते, कठोपनिषदको यो पनि वाक्य हो। कतिको 2, 3, 12 हेर्दा हुन्छ। यो आत्मा यो बाहिरी यो मनले मनबाट हुँदैन। नैव वाचा न मनसा प्राप्त सक्यो न चक्षुष, चक्षु आँखाबाट नि हुँदैन हेरेर, मनबाट नि हुँदैन, अनि वाणीबाट पनि हुँदैन।
यो भित्री आत्माले परमात्मालाई वरण गर्नुपर्छ, वरण समात्नुपर्छ च्याप्प। कसलाई? गुरुलाई साथ दिएर समात्नुपर्छ। गुरुलाई अगाडि लाएर ऐरी लाउने भन्छ नि। शिकार खेल्न पर्यो भने कुकुर, घरपालुवा कुकुरलाई अगाडि लगाइदिएपछि उसले च्याप्प समाउँछ, समाउँछ, जङ्गलको बाघ पनि समाइदिन्छ। हो, त्यस्तै के गर्न पर्यो? नैव वाचा न मनसा प्राप्तु सक्यो न चक्षुष अस्तिति ब्रवते न्यात्र कथम बलभ्यते। त्यो गुरुलाई अगाडि सारेपछि गुरुको वाणीबाट, गुरुको मद्दतबाट आत्माले परमात्मालाई च्याप्प समाउन सक्छ, आत्माले परमात्मालाई, र अनि काम पुरो छिन्यो। त्यो गर्नु पर्यो। त्यसको लागि त्यो पनि बाटो हो, ब्रह्मधाममा जाने बाटो। कथा सुनेर मात्रै हुँदैन। भन्यो शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न अथ ज्ञातव्य प्रयत्न तत्त्वज्ञान तत्त्वमात्मा। यो गीता पढ्ने किताब सारा चाहिँ शब्दजालतिर मात्रै नलाग। के गर्ने त भन्दा तत्त्वज्ञानी, तत्त्व जानेको, तत्त्व प्रत्याभूति गराइदिन सक्ने गरेको त्यस्तो गुरुलाई समातेर जाऊ, सिधै सिधै जाऊ, सिधा सिधै जाऊ परमात्माको नजिकमा भनेर चाहिँ के अरे शास्त्रले यो कुरा भन्यो। जाऊ जाऊ, यहाँ अलमलमा नपर, शब्दजालमा नपर, सक्दैन। ऊभन्दा उठेको, ऊभन्दा उठेको, ऊभन्दा उठेको, कति पढेर सक्छ, त्यसरी जान सकिन्छ, जाऊ भनेर त्यसरी चाहिँ के अरे पनि शास्त्रले भन्यो। त्यसर्थले हो, त्यति गरिसकेपछि के भयो त भन्दा मुक्ता भिमानी मुक्तो यी बद्या बद्या भिमानी नपि किंवदन्ती सत्य हिम यामतिर सागतिर भवेत्। मुक्त वस्तु स्वत मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुँदै हुँदैन। किन यहाँ यो लफडो गर्ने, किन यो झन्झट झमेला गर्ने? मुक्त गर, सिधा सिधा जाऊ, सिधा वरण गरेर जाऊ, ल ब्रह्मधाममा जाने तरिका होइन। सक्दैन भने कर्म र उपासनाबाट त यो त ज्ञानबाट त के कर्म उपासना परका चाहिँ के अरे ज्ञान प्राप्तका साधन हुन्, तिनीबाट चाहिँ त धेरै गाह्रो छ। पर धेरै परका ज्ञान कर्म र उपासना भनेका त धेरै परका, तिनले हल्का सङ्केत मात्रै दिन सक्लान्, तिनीबाट काम सम्पन्न हुन सक्दैन कर्म र उपासनाबाट भनेर यसरी भनिएको छ। शास्त्रले यो भन्छ। त्यस कारणले गर्दाखेरि अब कुन बाटो जाने त? धेरै बाटा भए त, बाटा त धेरै नै भए, कसरी जाने? वरण गरेर जाने। वरण नगरिकन हुँदै हुँदैन। कामनायुक्त वरणले अमुक कामनायुक्त वरण छ भने त्यो काम पूर्ण भएपछि त्यो वरण पनि झिसमिस हुन्छ, हराउँछ, सिद्धिन्छ। कामना रहितको वरण हुन पर्यो, निष्काम वरण। निष्काम वरण गरिन्छ भनेदेखि परमात्मालाई त्यो स्थायी चिरस्थायीसम्म रहन्छ। त्यस कारणले यी इत्यादि कुराहरू म आज यहाँहरूलाई यो ब्रह्मधाममा पुग्ने एउटा बाटो, ब्रह्मधाममा जाने तरिकाको विषयमा मैले के कति जाने, के कति भने, र अरू पनि धेरै छन्, हजारौँ हजार पुस्तकहरू लेखिएका छन्, ग्रन्थहरू लेखिएका छन्। वेदव्यासले लेख्नुभएको छ, हाम्रा साहित्यका शिखर पुरुष वेदव्यासले लेख्नुभएको छ, हाम्रा अगाडि छन्, हामीसँग छन्। हामी त्यसको अध्ययन गरौँ, अध्ययन गरौँ। हामी भनेको त हाम्रो त यहाँ केही पनि छैन, हाम्रो त यहाँ केही पनि छैन। हामी त के हो भन्दाखेरि हामी त यहाँ देखा परेको पानीको फोका। अहिले भर्खर यो जीवले छोड्यो भने भर्खर यो गइहाल्यो, माटो हुन्छ। जीवले छोड्यो भने माटो भइहाल्छ। त्यसर्थले यो देहलाई के भनेको, जीवले नछोड्दासम्म दुर्लभो मानुष देह देहिन क्षीणभङ्गुर तत्रापि निर्भयम मन्ने वैकुण्ठ प्रिय दर्शन। हेर है हेर, वैकुण्ठको दर्शन गर्नको लागि यो देह अति महत्त्वपूर्ण छ, दुर्लभ छ।
महत्त्वपूर्ण छ, सितिमिति पाइँदैन। बल्ल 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 यो पाएको देहलाई सदुपयोग गरिहाल। यो देहबाट प्राण निक्लनुभन्दा, जीव निक्लनुभन्दा अगाडि आफ्नो काम पुरा गरिहाल। बुद्धिमानीहरूले होइन मूर्ख्याइ गर्ने, अरू अरू तरिकासित मनका पछि लाग्ने, मन यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, त्यो बानर स्वभावकाहरूले गर्दैनन्, नगर्लान्, तिनको कुरो अलग कुरो छ। जो बुद्धिमानहरूले यो देहबाट प्राण निक्लनुभन्दा अगाडि परमात्मालाई प्रत्याभूति गरिहाल, कुनै पनि रूपबाट, कुनै रूपबाट प्रत्याभूति गर। सबैभन्दा बुद्धिमानी कुरो, सबैभन्दा श्रेयकर कुरो, सबैभन्दा श्रेष्ठ कुरो त्यही हो। होइन भनेदेखि तिम्रो जीवन कस्तो हुन्छ? डढेलोले खाएको वन जस्तो हुन्छ, डढेलोले खाएको वन जस्तो हुन्छ। अनि तिम्रो चाहिँ के अरे ठुलो सहरमा बाढी पस्यो भने के हुन्छ? खण्डार हुन्छ। ठुलो सहरमा बाढीले तहस नहस बनाइदियो भने खण्डहार भने जस्तो तिम्रो जीवन त्यस्तो किसिमको खण्डहार बन्छ। र तिमीलाई हेरेका तिम्रा पूर्वज ऋषि महर्षिहरूले धिक्वान धिक्वान, धिक्कार धिक्कार, तैँले गर्लास् भनेको तैँले गरिनस्, तँलाई धिक्कार छ धिक्कार, धिक्वान धिक्वान भनेर सराप गर्नेछन्, निराश हुनेछन्, धिक्वान दिनेछन्, धिक्कार दिनेछन्। त्यसो हुँदा यो देहबाट प्राण निक्लनुभन्दा अगाडि कुनै पनि रूपबाट परमात्माको प्रत्याभूति गर्नुपर्छ। होइन भनेदेखि खण्डहार हुन्छ यो जीवन, डढेलोले खाएको वन जस्तो हुन्छ, असिनाले खाएको फसल जस्तो हुन्छ। त्यसर्थले यो कुनै पनि रूपबाट परमात्माको प्रत्याभूति, परमात्माको धाममा पुग्नै पर्छ, पुग्नै पर्छ, पुग्नै पर्छ। होइन भनेदेखि मूर्खता हुन्छ, आफ्नो त्यो आत्मघाती हुन्छ, त्यो देहघाती हुन्छ त्यो व्यक्ति। यस्तो शरीर पाएर पनि त्यसले केही गर्न सकेन, परमात्माको प्रत्याभूति गर्न सकेन भने त्यो आत्मघाती हो, प्राणघाती हो। त्यसर्थले गर्नुपर्छ, गर्नुहोस् गुरुदेव, दिनुहोस् आज्ञा, दिनुहोस् मन्त्रदान भनेर जानुहोस्। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। अब यसमा के भयो? एक दिनको कुरा हो। अष्टावक्र महामुनिसँग जनक महाराजले प्रश्न गर्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले प्रभु भनेर जब जनक महाराजले अष्टावक्र मुनिसँग प्रश्न गर्नुहुन्छ, प्रश्न गरिसकेपछि अष्टावक्र ऋषिले यसो हेर्नुभयो, कस्तो हो त उहाँको, सही किसिमको प्रश्न हो कि मलाई विचार गर्न गरिएको प्रश्न हो कि के हो महाराज? मलाई विचार गर्न गरिएको प्रश्न त होइन, गुरुले कतिको जान्नुहुन्छ भनेर गरिएको प्रश्न हो कि मुक्तिको लागि गरिएको प्रश्न हो भन्दा गुरु, हे प्रभु, मुक्तिको लागि हो, मैले तपाईँको परीक्षा किन लिनु पर्यो, मैले परीक्षा लिएको होइन। हो ल, हो भने हो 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 हो, मेरो परीक्षा लिएको होइन, मुक्तिको लागि हो हो, ल ल्याऊ तिम्रो राज्य मलाई चाहिँ के अरे यहाँ सङ्कल्प गर, राज्य दिएँ भनेर सङ्कल्प गर, ल्याऊ भनेर त्यस्तो किसिमको जनक महाराजलाई त अष्टावक्र मुनिले त्यसरी भन्नुभयो। भनिसकेपछि ओहो, यस्तो शरीरमा केही छैन, लङ्गौटो एउटा छ, अरू एउटा चाहिँ के अरे पहेँलो वस्त्र छ, अरू जनै छ एउटा, केही छैन अरू। लट्ठी बोकेर टेकेर खक्ल्याङ खुत्र्याङ खत्र्याङ आठमा भाँचिएका ऋषि पनि मलाई राज्य ल्याऊ भनेर पो मलाई चाहिँ के अरे जो उसलाई जोगी बनाउने म राज्य ल्याऊ भन्न थाले, कसो हुन्छ महाराज विचार गर्नुहोस् भन्छन्। आफ्नी अर्धाङ्गिनी जनक महाराजकी धर्मपत्नीले त्यो कुरो भनेर शङ्का गर्छिन्। अहो अब त्यो त अब कसरी गर्ने, त्यस्तो चाहिँ के अरे त्यस्ता जोगीलाई पनि राज्य चाहिने, हामीलाई चाहिँ के जोगी बनाएर राज्य सबै लिन खोजेका त हुने होइनन् हजुर भनेर उनीहरू सल्लाह गर्न थाले, कानाखुसी गर्न थाले। गुरुले थाहा पाइसक्नुभयो, हे तिमीहरूले विचार गरेका छौ, तिमी मुक्ति खोजेका होइनौ भनेर गुरुले समात्नै सक्नुभयो। तब दिनुहोस् परमात्मा, हामी दिन्छौँ, ल्याउनुहोस्, हामी त तपाईँलाई ल्याउनुहोस्, पढौँ, तिलाञ्जली ल्याउनुहोस्, यो दान, यो राज्य तपाईँको भयो, मेरो भयो भयो, यो राज्य मेरो हो त हो, तपाईँको गुरु, तपाईँको प्रभु, तपाईँको भनेर भनिसकेपछि अब प्रतिबद्ध छौ, तिमी प्रतिबद्ध छौ। फेरि त्यसरी सबै दान गर भन्दा कोही त छट्टु हुन्छन् है, यो कुरा नि विचार गर्नुपर्छ। जनक महाराज अष्टावक्र मुनि थिएनन्, हुनुहुन्थेन, कोही कोही त छट्टु पनि हुन सक्छन्, त्यसमा विचार पनि गर्नुपर्छ। अनि त्यति भनिसकेपछि अनि अष्टावक्र महामुनिले उहाँलाई तत्त्वज्ञान दिनुहुन्छ। ल अब यो राज्य तिमी सम्हाल, तिमी गर, तिमी कसरी गर, मेरो यहाँ केही पनि छैन, मेरो यहाँ केही पनि होइन, यो गुरुको हो, यो गुरुको राज्य हो, म एउटा असल कर्मचारी हो, असल कामदार हो हुँ भनेर यो राज्य सञ्चालन गर। गुरुको राज्य हो यो राज्य, म असल कामदार हुँ, असल कर्मचारी हुँ, मेरो केही पनि छैन भनेर यो राज्य सञ्चालन गर भनेर उहाँले भनिदिनु भयो। भनिसकेपछि अनि जनक महाराजले पनि त्यही अनुसारले आफ्नो केही पनि छैन, सबै गुरुको भन्ने किसिमको राखेर यो राज्य सञ्चालन गर्दै उनले ज्ञान प्राप्त गरे। भनेपछि त्यसरी नै हामीले एउटा ज्ञानको नजिक पुगौँ, परमात्माको जाने धामतिर पुगौँ। धाममा परमात्मा पुग्ने बाटा यिनै हुन्, यिनै बाटालाई अवलम्बन गरौँ, गुरुको सहारा लिउँ र यसरी नै गरौँ भन्ने कामना गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।